10-15 दिन चाहिँ क्याम्प भएको थियो। अनि एउटा इन्डियाको स्टेटको टिम आएर हामीसँग एउटा म्याच खेलेको थियो र धन्यवाद दिन चाहन्छु म क्याम्पलाई र सिजी ग्रुपलाई पनि धन्यवाद दिन चाहन्छु। आफ्नो भनाइ धन्यवाद।
राष्ट्रिय क्रिकेट परिषदका सदस्य सचिवज्यू, डायसमा उपस्थित नेपाल क्रिकेट सङ्घका पदाधिकारीहरूज्यू, हाम्रो सिजी ग्रुप वाइवाईका प्रतिनिधिज्यूहरू, उपस्थित मेरा प्यारा खेलाडी भाइहरू र पत्रकार बन्धुज्यूहरू, सम्पूर्णमा चाहिँ मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। र तयारीको बारेमा कुरा गर्दाखेरि I think सबै कुराहरू चाहिँ कभर गरिसकेको छ। I think Nepal क्रिकेट सङ्घले चाहिँ हुन त हामीले चाहिँ त्यस्तो सोचेको थिएनौँ, मोस्ट प्रोबब्ली हाम्रो क्याम्प सकाएर चाहिँ सायद डाइरेक्टली फ्रेन्डली म्याचहरू खेलेर चाहिँ हाम्रो चाहिँ अन्डर 19 एसिया कपको लागि जान्छु भनेर त्यस्तो सोचिरहेको थियो। तर लगत्तै हामीहरू यहाँ पुग्ने बित्तिकै नेपाल क्रिकेट सङ्घले चाहिँ कर्नाटकको जुन एउटा राम्रो अन्डर 19 टिम छ, उहाँहरूलाई चाहिँ यहाँ टुरको हिसाबले चाहिँ एउटा प्र्याक्टिस म्याचको हिसाबले जुन एउटा तयारी दिनुभयो, त्यसको लागि चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि सर्ट टाइम थियो, त्यसमा पनि हामीले कसरी हुन्छ टिमलाई चाहिँ ब्यालेन्स गर्ने, ब्याटिङ अर्डरदेखि लिएर बलिङमा कसरी युज गर्ने, किनभने त हाम्रो चाहिँ अन्डर 19को चाहिँ नेसनल भइसकेको थियो, त्यसमा पनि हामीले चाहिँ सर्ट लिस्ट गरिसकेको थियो। तैपनि 18जनाको जुन टोली थियो त्यो एकदमै हामीलाई पनि गाह्रो थियो कि कसरी चाहिँ हामीले चाहिँ 15जना निकाल्ने भन्ने। र त्यो कुरालाई चाहिँ I think यो कर्नाटकको जुन हाम्रो टिम आएको थियो टुरमा नेपाली अन्डर 19 टिमसँग खेल्नको लागि, त्यो कुराले चाहिँ हामीलाई धेरै नै एउटा आफ्नो जुन एउटा 15जनाको टोली हुन्छ, पर्फर्मेन्स दिएर पर्फर्मेन्स देखाएर खेलाडीले चाहिँ कसरी आफ्नो मनोबल बढाएर टिममा पर्ने जुन हिसाबले हामीले यो प्लेटफर्म दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।